सिंहदरबार जला भनेर आदेश दिने अहिलेका प्रधानमन्त्री स्वास्नीलाई गाडीमा राति सरकारी गाडी चल्यो भनेर पुलिसले ट्राफिकले समात्दाखेरि तेरो सिंहदरबार जलाइदिन्छु भनेर स्ट्याटस लेख्ने अनि क्रान्तिकारी विचारका हुन् र परिवर्तनका, आमूल परिवर्तनका हुन्। सिंहदरबारको रक्षा गर्न भनेर बसेको सेना, रक्षा गर्न गेटमा बसेको तैनाती हतियारसहित बसेको सेना विभिन्न रासायनिकहरूले सिंहदरबार जलाउँदाखेरि पनि हेर्दैन, हेर्दैन, सुन्दैन। अनि कसले कसले के के भूमिका खेलेको थियो भन्ने कुराहरूका बारेमा हामीले यसको छिनोफानो नगरिकन अहिले नै हामी संविधान संशोधन गरेर प्रगतिशील अग्रगामी बनाउँछौँ भनेर हामीले सोचेर त्यो दिशामा होमिने हो त।
संसदलाई दलालहरूको कब्जामा बनाइयो, सरकार दलालले नचाउने कठपुतली जस्तो भयो, न्यायालय दलालहरूकै कब्जामा पुर्न पुग्यो। यो तपाईँको संवैधानिक निकायहरू तपाईँको सबै चाहिँ के भने राजनीतिक दलका भातृ सङ्गठन जस्ता भए। विश्वविद्यालयहरू हेर्नुहोस् भन्न पनि लाज लाग्दो, ती पनि भातृ सङ्गठनका झोलेहरूका चाहिँ अखाडाहरू बन्न पुगे।
यो सरकार होइन, यो चाहिँ पराधीन सरकार हो, यो अमेरिकी कठपुतली हो। यहाँ पनि लेखिएको छ, ठिक गरेको छ चाहिँ कार्यपत्रले। र यसलाई अझ अघि बढेर यो फाँसीवाद उन्मुख सरकार हो। त्यसैले गर्दाखेरि चाहिँ यो फाँसीवाद उन्मुख सरकार भएको बेलामा यसले गर्ने संशोधन भनेको चाहिँ फाँसीवादी नै हुन्छ, कसरी दबाउने भन्ने कुरा हुन्छ।
केही पात्रहरू हामीले देख्यौँ पनि एकदम कन्फ्युज भएको छु, यो संविधान जलाइदिउँ कि राखौँ कि फालौँ कि भन्ने खालका पात्रहरू, ती त नमुना पात्रहरू हुन्। मोरलेस मलाई लाग्छ अहिलेको सरकार र सरकार सत्तारूढ पार्टीको धारणा त्यस्तै त्यस्तै नै होला। राखौँ कि फालौँ भन्ने एउटा कन्फ्युजनमा रहेको शक्तिको अगुवाईमा हुने अहिलेको संशोधनले धेरै बेटर परिणाम दिन्छ जस्तो मलाई लाग्दैन।
23 र 24 गतेले यो देशका दलका नेताहरूलाई कहाँ पुर्यायो भनेपछि मूर्छित अवस्थामा पुर्यायो। अहिले मूर्छित छन् नि दलका नेताहरू, अहिले मूर्छा अवस्थामा छन्, अहिले होस छैन, डिप्रेसन छ कसलाई, कति भगौडाको स्थितिमा छन्, कतिपय चाहिँ के भनेदेखि अब सङ्क्रमण रोगले च्यापेको भन्ने छ। 24 र 23 को परिणाम मात्रै होइन, त्यो त विगतदेखिको लामो कालो कर्तुतका परिणाम हो। त्यो प्रधानमन्त्रीको लागि राजनीतिक अनुभव नचाहिने, प्रधानमन्त्री उनलाई शैक्षिक योग्यता तोक्नु नपर्ने, अनि प्रधान न्यायाधीशलाई चाहिँ शैक्षिक योग्यता तोक्ने, अनुभव चाहिने, यो कहाँबाट हुन्छ? त्यसकारण हामीले अध्यादेश ल्याएका हौँ भन्ने कुराको तर्क पनि राख्छन्। के बिग्रिया त? तर्क त तर्कै हो।
फागुन 21 मा भएको प्रतिसभाको निर्वाचनपछि मुलुकको शक्ति सन्तुलन एकदमै गम्भीर रूपले बदलिएको छ र हामीले भन्दा लोकतान्त्रिक शक्तिहरू, प्रगतिशील शक्तिहरू, वामपन्थी शक्तिहरूको एकदमै प्रतिकूल हुने गरी शक्ति सन्तुलन बदलिएको छ। अवस्था कस्तो छ भनेदेखि हिजो संविधान निर्माण गर्ने मुख्यतया तीनटा दलहरू हामी उपस्थित छौँ, नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा। सबैको कुल मिलाएर प्रतिनिधि सभामा हाम्रो उपस्थिति, हाम्रो सङ्ख्या जम्मा 79 छ। आफ्नो अनुकूल संविधान संशोधन गर्न नसक्ने मात्रै होइन कि प्रतिकूल संविधान संशोधनलाई रोक्नका निम्ति त्यो एउटा ब्यालेन्सिङ सामर्थ्य पनि हाम्रो खस्किएको अवस्था छ। राष्ट्रिय सभा छ, राष्ट्रिय सभाको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ संविधान संशोधनमा, तर अहिले शक्ति सन्तुलन प्रतिकूल छ भन्ने कुरालाई एक नम्बरमा हेक्का राख्नुपर्छ भन्ने म ठान्दछु। दोस्रो, अहिले नयाँ सरकार आएको छ। सामान्यतया सरकार नयाँ सरकारलाई 100 दिनसम्म कमेन्ट नगर्ने भन्ने संसदीय अभ्यास रहँदै आएको स्थितिभित्र पनि 40 दिन 42 दिन बित्दा नबित्दै हामी बोल्नै पर्ने कैयौँ कुराहरूमा टिप्पणी आलोचना मात्रै होइन कि प्रतिवाद गर्नुपर्ने हिसाबले घटनाक्रमहरू अगाडि बढिरहेका छन्। परिदृश्य कस्तो देखिन्छ भने बिस्तारै नेपाल एउटा निर्वाचित अधिनायकत्व, निर्वाचित अधिनायकको शासन अन्तर्गत जान खोजिरहेको, हाम्रा केही महत्त्वपूर्ण अधिकारहरू जस्तो कि सोभियुको अधिकार पञ्चायतसँग विद्यार्थीहरूले पञ्चायत लागू भएको 4 वर्षभित्र खोसेको पहिलो एउटा मौलिक अधिकार, मतलब पहिलो अधिकार थियो। त्यो अधिकारको कुरा गरौँ या ट्रेड युनियन अधिकारका कुराहरू हुन्, ती खोसिँदै गरेको।
स्वतन्त्र मिडियालाई अरू ढङ्गले निस्तेज पार्न नसकेपछि स्रोत सुकाइदिएर जरा नै सुक्ने स्थितिमा पुर्याउन खोजिएको र सामाजिक सञ्जालमा एक किसिमले कन्ट्रोल गरेर अलिकति फरक विचार तपाईँले राख्नुभयो, अलिकति सरकारप्रति तपाईँ आलोचनात्मक बन्नुभयो भनेदेखि साइबर बुलिङको माध्यमबाट समाजलाई बिस्तारै सेल्फ सेन्सर्ड सोसाइटीतिर, किन बोल्नु, बोलेर किन बेकारमा कसैको आँखी हुनु, दुनियाँको गाली खानुभन्दा भनेर आफै मौनतातिर समाज धकेलिँदै गरेको। राज्यका अङ्गहरू, न्यायपालिकाको बारेमा भर्खरै पूर्ववक्ता साथीहरूले राखिसक्नुभयो। हामीले दक्षिणी एसियामै एउटा नमुना संरचना बनाएका हौँ, संवैधानिक परिषद, ताकि राज्यका प्रमुख अङ्गहरू चाहिँ तिनीहरू निष्पक्ष बनुन्, त्यहाँ प्रतिपक्षको समेत एउटा उपस्थितिसहित एउटा निष्पक्ष मेरिट बेसमा होस् भन्ने अपेक्षा हो। त्यो अपेक्षा अनुसार विगतमा हामीले कति काम गर्न सक्यौँ सकेनौँ समीक्षाको विषय हो, गल्ती गरिएका हुन सक्छन्, तर त्यो संरचना आफैमा ज्यादै महत्त्वपूर्ण कुरा हो। तर त्यो संरचनाको मेरुदण्ड नै भाँच्ने गरी अब प्रधान न्यायाधीश बन्न उनले उत्कृष्ट कार्य सम्पादन गरेर राम्रो नजिर बस्ने गरी संसारले त्यो नजिरलाई साइड गर्ने गरी न्यायिक सिद्धान्त स्थापित गरेर होइन कि प्रधानमन्त्रीलाई चित्त बुझाएर प्रधान न्यायाधीश बन्ने खालको स्थिति राज्यका अङ्गहरूलाई बिस्तारै बिस्तारै कन्ट्रोल गर्दै, बेलामुका हामी कहाँ कहिलेकाहीँ छलफल चल्छ, मान्छेहरूले त्यत्तिकै लहर लहरमा पनि होइन नेपाल जस्तो देशलाई बनाउन त एउटा बेनेभोलेन्ट डिक्टेटर पो चाहिन्छ क्या भनेर हुने छलफल जस्तै गरिकन कति बेनेभोलेन्ट कति नन बेनेभोलेन्ट आफ्नो ठाउँमा होला, तर एउटा त्यो ढङ्गको अधिनायक स्थितितिर मुलुक जान लागिरहेको परिवेश छ। यो बेलामा हामी संविधान संशोधनको कुरा गर्दैछौँ। यो कन्टेस्टलाई हामीले ध्यान दिनुपर्छ भन्ने म ठान्दछु, नम्बर 1। नम्बर 2, निस्सन्देह संविधान आफैमा गतिशील दस्तावेज हो। संविधानको जीवन्तता त्यो कति समयको बदलावसँगै आफूलाई त्यसले सँगसँगै गतिशील बनाउन सक्छ भन्ने कुरामा त्यसको दीर्घायु रहन्छ। त्यस अर्थमा संविधानलाई समयानुकूल संशोधन गर्दै जानुपर्ने कुरामा कहीँ कतै दुविधा छैन। र संविधान स्वयंले दुईटा विषयमा त, दुईटा धारामा त हरेक 10 वर्षमा रिभ्यू गर भनेर संविधान आफैले पनि भनेको छ। संविधानको धारा 265 यो पछि थपिएका जति पनि आयोगहरू छन् ती आयोगहरूको सान्दर्भिकता औचित्यको बारेमा 10-10 वर्षमा पुनरावलोकन गर है भन्छ। र 281 चाहिँ हरेक 10-10 वर्षमा हुने जनगणनाका आधारमा दलित र महिलाहरूको समावेशी प्रतिनिधित्वको स्थितिको बारेमा पनि पुनरावलोकन गर भन्छ। भनिसकेपछि संविधान स्वयंले परिवर्तनको माग त गरिरहेकै छ। तर आज सबभन्दा ठुलो प्रश्न के हो भनेदेखि सत्तारूढ दल जसले यसको प्रस्ताव अगाडि सारेको छ उसको फन्डामेन्टल पोजिसन के हो संविधानको बारेमा? संविधानका केही फन्डामेन्टल पिलरहरू छन्। गणतन्त्र, यसप्रति वर्तमान सत्तारूढ पार्टी निष्ठावान हो कि अहिलेका संयोगले जस्तै राजा हो देश बचाऊ भन्ने उहाँको पोजिसन हो? गणतन्त्रप्रति उहाँहरूको प्रश्न पोजिसन आउनु पर्यो नि त। लोकतन्त्रप्रति मैले दोहोऱ्याएर किन भनेको हो भनेदेखि मैले कतै अहिलेका प्रधानमन्त्रीज्यू प्रधानमन्त्री बन्नुभन्दा अगाडिको एउटा पोडकास्ट सुन्दै थिएँ। इन्टरभ्यू लिने साथीले सोध्दै थिए, जीवनमा तपाईँले संसारको कुनै नेतासँग भेट्न पाउनुभयो भने कोसँग भेटेर के कुरा सिक्न चाहनुहुन्छ भन्दा तपाईँ हामी सबै छक्क पर्ने उहाँले जवाफ दिनुभयो, म हिटलरसँग भेट्न पाएँ भने, याद राख्नुहोस् है, अन्डरलाइन गर्नुहोस्, हिटलरसँग भेट्न पाएँ भने managerial skill and how he became able to mobilize all the society, all the people, त्यो चाहिँ एउटै सोचमा ढाल्ने सामर्थ्य चाहिँ हिटलरले कसरी प्राप्त गरे होलान्, म त्यो सिक्न मलाई रहर छ। छक्क परिँदैन त? अहिलेको हाम्रो प्रधानमन्त्रीजीले बनाउनु खोज्नुभएको समाज, हामी त एउटा बहुलवादी लोकतान्त्रिक, अहिले बहुलवादको कुरा गर्दा म दर्शनमा गइरहेको छैन, यो समाजको बहुलताको कुरा हो, समाजको विविधताको कुरा हो। लामो छलफल गरेर संविधानमा बहुलतायुक्त नेपाली समाज भन्ने पदावली हामीले प्रयोग गरेका छौँ। त्यसलाई सबैले एउटै सोच्ने खालको सोसाइटी हाम्रो संविधानले परिकल्पना गरेको हो र नेपाली जनताको सङ्घर्ष त्यो खालको हो र यो ढङ्गको स्थितिभित्र संविधान संशोधनको जुन अहिलेको बहस छ यसमा केही गम्भीर आशंकाहरू छन्।
व्यक्ति स्वयं संयोजकको भूमिकाको पृष्ठभूमिको हिसाबले पनि, दलको यस सम्बन्धी मौनताको हिसाबले पनि र प्रधानमन्त्रीका यी कतिपय अभिव्यक्तिहरूको कारणले पनि कमरेड चित्रबहादुर केसीले जे शङ्का उठाउनु भएको छ, उहाँले दुईटा शङ्का उठाउनु भएको छ। एउटा, अहिलेको संविधान संशोधनले कतै हामीले प्राप्त गरेका उपलब्धिहरू पनि खोसिने हुन् कि भन्ने एउटा, र दोस्रो चाहिँ यो हाम्रो नियन्त्रणमा रहन्छ कि रहन्न भन्ने दुईटै प्रश्न चाहिँ एकदमै भ्यालिड छन् जस्तो मलाई लाग्छ। संविधानले चारवटा कुरालाई असंशोधनीय भनेको छ, ती असंशोधनीय नै छन्। नेपाली जनतामा निहित सार्वभौम सत्ता, नेपालको सार्वभौम सत्ता, राष्ट्रियता र राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता, यी अपरिवर्तनीय नै हुन् कुनै पनि अर्थमा। तर अरू केही कुराहरू पनि छन् कि यो संविधान लामो बलिदानपछि निर्माण भएको हो। त्यसो हुँदा गणतन्त्र, लोकतन्त्र, सामाजिक न्याय, सामाजिक सुरक्षा, समावेशिता, संहिताको बारेमा कमरेड चित्रबहादुर केसीको रिजर्भेसन छ, राजाबाबुको रिजर्भेसन छ, त्यसमा म थोरै कुरा बताउँला। हाम्रा आफ्ना केही फरक दृष्टिकोणहरू छन्। यी कुराहरू फन्डामेन्टल पिलरहरू हुन्। यी पिलरहरूको बारेमा उहाँहरूको दृष्टिकोण प्रष्ट नभइकन अहिले हिजो संविधान बनाउने दलहरू यो संविधान संशोधनको बहसपत्र तयार गर्ने कार्यदलमा जानु, त्यसलाई भ्यालिडिटी दिनु, त्यहाँ गएर चाहिँ त्यसलाई महत्त्व दिनु हुँदैन भन्ने नै म ठान्दछु। हाम्रो दलको तर्फबाट हामीले प्रतिनिधि पठाएका छैनौँ, किनभने पहिला उहाँहरूले भन्नुहोस् न कता जान खोज्नु भएको हो, यो संविधानलाई अरू बढी लोकतान्त्रिक बनाउनु खोज्नु भएको हो कि यसमा प्राप्त भएका अधिकारहरूलाई सङ्कुचित गर्न खोजिएको हाम्रो मनमा सङ्कोचनको प्रश्न छ। दोस्रो, किनभने गणतन्त्रकै बारेमा पनि उहाँहरूका नेताहरूका फरक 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 खालका दृष्टिकोणहरू पाइएका छन्। घोषणापत्रमा धेरै प्रष्ट उहाँहरूको वाचापत्र जुन भन्नुभएको छ त्यसमा धेरै प्रष्टता देखिँदैन। अब हामी कहाँ एउटा अलिअलि लहरले, अलिकति रहरले, अलिकति के कारणले यो प्रत्यक्ष निर्वाचित भन्ने एउटा बहस चाहिँ संविधान संशोधनको जब विषय आउँछ त्यो बहस आउँछ। मेरो आग्रह छ, त्यो सुन्दा आकर्षक लाग्ने, त्यसले पोलिटिकल स्टेबिलिटी दिन्छ भनेर जे खालको एउटा बाटोमा जानुपर्छ भनेर प्रत्यक्ष निर्वाचितको कुरा गर्दैछौँ, नेपालको सन्दर्भमा त्यो एकदमै हानिकारक हुन्छ भन्ने म ठान्दछु। लोकतन्त्रका निम्ति नियन्त्रण र सन्तुलन सबैभन्दा महत्त्वपूर्ण कुरा हो। पार्लियामेन्टले नियन्त्रण गर्दा गर्दै त प्रधानमन्त्रीहरू स्वेच्छाचारी हुनुभयो भनेर पटक पटक प्रश्नहरू उठ्छन् भनेदेखि एउटा यस्तो व्यक्ति, थाहा छैन यो प्रधानमन्त्री बनाउन खोजिएको हो कि प्रत्यक्ष निर्वाचित राष्ट्रपति, त्यो पनि थाहा छैन। अब प्रधानमन्त्री त एकदम असफल प्रयोग हो। इजरायलले एकचोटि गर्यो, एक कार्यकाल भयो, त्यस पछाडि सफल नभएपछि संसारमा कहीँ पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्ने छैन। संसारका धेरै देशहरूमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली छ। त्यो देशहरूको डेमोक्रेसीको आफ्नै ब्याकग्राउन्ड, जेनेसिस, ती सबै कुराहरूले गर्दा त्यो आफैमा पनि डेमोक्रेटिक सिस्टम हो, त्यसलाई हामीले अनडेमोक्रेटिक भन्दैनौँ। तर कुनै पनि सिस्टम आफैमा पर्फेक्ट हुँदैनन्। अमेरिका, मेक्सिको जस्ता देशहरूमा, ब्राजिल जस्तो देशहरूमा राम्रै ढङ्गले डेलिभरी दिएको राष्ट्रपति प्रणालीले अफ्रिकाका धेरै देशहरूमा खुङ्खार तानाशाहहरू जन्माएको छ। संसदीय व्यवस्था हाम्रो सन्दर्भमा कैयौँ पटक आलोचनाको विषय पनि भएको छ, तर बेलायत, स्क्यान्डिनेभियन धेरै देशहरूले संसदीय व्यवस्था मार्फत पनि गरिरहेका छन्। व्यवस्था आफैमा पर्फेक्ट हुँदैन, तर हामी जस्तो भूरान्तिक अवस्थितिभित्र छौँ यहाँ, यस्तो ठाउँमा नियन्त्रण र सन्तुलन बिनाको प्रत्यक्ष निर्वाचितमा जान सकिन्छ भन्ने मलाई लाग्दैन। त्यसले हाम्रो राष्ट्रियतामाथि चुनावको बेलामा निकै धेरै बहस भयो, अर्को जेलेन्स्की जन्माउन सक्छ भनेर त्यो ढङ्गको बाटोतिर जान सक्छ। त्यस कारणले अहिले भएकै व्यवस्थालाई अझ बढी व्यवस्थित परिमार्जित कसरी गर्ने हो त्यसमा सोच्नुपर्छ जस्तो मलाई लाग्छ। निर्वाचन प्रणालीमा सुधार गर्नुपर्ने धेरै विषयहरू छन्। हिजो नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार बन्दा 81 असार 17 गते हामीले एउटा सम्झौता गर्दा संविधान संशोधनको कमिटमेन्ट पनि गरेका थियौँ, गर्न सकिएन, त्यो बेग्लै कुरा भयो। त्यहाँ हामीले राजनीतिक स्थायित्वको निम्ति निर्वाचन प्रणाली र यससँग रिलेटेड विषयहरूमा छलफल गर्ने भनेका थियौँ। सायद निर्वाचन प्रणालीमा हामीले कतिपय कुराहरू रिफर्म गर्नुपर्छ होला जस्तो लाग्छ। अरू थुप्रै कुराहरू पनि छन्, त्यसभित्र प्रवेश गर्दाखेरि सुधार गर्नुपर्ने थुप्रै विषयहरू छन्। तर आजको सन्दर्भमा थप सुधारभन्दा पनि भएका उपलब्धिहरूलाई रक्षा कसरी गर्ने हो, किनभने संविधान बनाउनेहरू हामी एकदमै न्यून सङ्ख्यामा हामी संसदमा उपस्थित भएको, संविधानप्रति कमिटमेन्ट नभएको, यसप्रति धेरै आलोचक रहँदै आएको र अस्ति भदौ 24 गतेपछि चाहिँ केही पात्रहरू हामीले देख्यौँ पनि, एकदम कन्फ्युज भएको छु, यो संविधान जलाइदिउँ कि राखौँ कि फालौँ कि भन्ने खालका पात्रहरू, ती त नमुना पात्रहरू हुन्। मोरलेस मलाई लाग्छ अहिलेको सरकार र सरकार सत्तारूढ पार्टीको धारणा त्यस्तै त्यस्तै नै होला। राखौँ कि फालौँ भन्ने एउटा कन्फ्युजनमा रहेको शक्तिको अगुवाईमा हुने अहिलेको संशोधनले धेरै बेटर परिणाम दिन्छ जस्तो मलाई लाग्दैन। त्यसो भएर यसको स्टेप के हो भने हामी संविधान संशोधनको खिलाफमा छैनौँ, तर पहिले हामीले सत्तारूढ दलसँग तपाईँहरूको पोजिसन सार्वजनिक गर्नुहोस् एक। दोस्रो, यो बहसपत्र तयार गर्ने एउटा क्रेडिबल, रिलायबल, सबैले स्वीकार गर्न सक्ने खालको एउटा प्रोसेस सुरु गर्नुहोस्, त्यसपछि मात्रै हामी यसमा जोडिन सक्छौँ भन्नुपर्ने हुन्छ। र तेस्रो कुरा चाहिँ संविधानका यी आधारभूत संरचनाहरू नखलबलिउन्, सङ्ख्याको बलमा यिनीहरू अपहरित नहुन्, नखोसिउन् भन्नका निम्ति हिजो संविधान निर्माण गर्ने दलहरू चाहिँ निरन्तर संवादमा र परिआउँदा एक ठाउँमा उभिएर गणतन्त्रको, लोकतन्त्रको, राष्ट्रियताको रक्षा, राष्ट्रियताको स्थिति अहिले एकदमै एकदमै जोखिममा छ जस्तो मलाई लाग्छ। लामो समयदेखि हामीले दुईटा छिमेकीको बिचमा समुचित सन्तुलन र अरू आकाशका छिमेकीहरूसँग पनि सन्तुलन कायम राख्दै मुलुकलाई हाम्रा पुर्खाहरूले, हामीहरूले स्वतन्त्र ढङ्गले जोगाउँदै आएका हौँ। तर एकातिर विश्व परिस्थिति एकदमै प्रतिकूल छ, जसको लाठी उसको भैँसी भने जस्तो कुनै देशका शासकलाई मन परेन कि फल्नालाई मारिदिन्छु भन्छ, मारिदिएकै छ। टप्पो टिपेर कुखुराको चल्ला बाजले टिपे जस्तो गरेर सुतिरहेको राष्ट्रपतिलाई उठाएर लिएर हिँडेको छ। संयुक्त राष्ट्रसङ्घ निरीह छ। यस्तो अवस्थाभित्र ती प्रतिस्पर्धाका बाछिटाहरू हाम्रो ढोकैनिर आउँदैछन्। यस्तो बेलामा चाहिँ राष्ट्रिय एकता, देशभक्त शक्तिहरूको बिचमा राष्ट्रिय एकता जरुरी हुन्छ र संविधान संशोधनको प्रक्रियामा हाम्रो राष्ट्रिय सामर्थ्य कमजोर नहोस्, यो एजेन्डा अरूबाट गाइडेड नहोस्। किनभने संविधान बनाउँदा हामीले भोगेका पीडाहरू हामी सबैलाई थाहा छ। नेपाल जस्तो देशले झन्डै झन्डै 8 वर्ष लगाएर संविधान बनाएको पुरस्कार हामीले 6 महिना लामो नाकाबन्दीबाट भोगेका हौँ। त्यो नाकाबन्दी अरू कुनै कारणले हाम्रो संविधानमा लोकतन्त्र कम भएर, समावेशिता कम भएर, सामाजिक न्यायको पाटो कम भएर होइन नि, मैले भनेको नमान्ने, हामीले भनेअनुसार नचल्ने भनेर भएको भनेदेखि बनाउँदा त्यो शक्ति एसर्ट गर्नेहरूले संशोधन गर्दा झन् बढी त्यो चलखेल हुन सक्ने सम्भावना छ। किनभने फेरि पनि म दोहोऱ्याएर भन्छु, हामी गणितीय हिसाबले संसदमा हाम्रो कमजोर उपस्थिति छ। त्यसो भएको हुनाले यस सन्दर्भमा एकदमै फुकी फुकीकन कदम चाल्नुपर्ने जरुरी छ भन्ने कुरा आग्रह गर्दै फेरि एकचोटि म राष्ट्रिय जनमोर्चालाई यो महत्त्वपूर्ण कार्यक्रमको आयोजनाका निम्ति र मलाई यति कुरा राख्ने मौका दिनुभएकोमा धन्यवाद भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
ऐनले नेपालको न्याय प्रणालीलाई आधुनिकीकरणतिर गर्नको लागि एउटा ऐतिहासिक पहिलो पाइला थियो त्यो। त्यसैले त्यसलाई स्मरणको रूपमा, कानुन दिवसको रूपमा आज वैशाख 26 गते हरेक वर्ष यसलाई स्मरण गर्ने, मनाउने, समीक्षा गर्ने गरिन्छ। वास्तवमा आजको दिन नेपालको कानुनको, कार्यान्वयनको, कानुनी राजको समीक्षा गर्ने दिन पनि हो। समीक्षाले निर्मम खालको हुन्छ, समीक्षामा लोलोपोतो हुँदैन। निर्मम कस्तो किसिमको हामीले अनुभव गऱ्यौँ विगतमा, अब के हो यो बारेमा समीक्षा गर्ने सन्दर्भमा गणतन्त्र र राष्ट्रियतालाई केन्द्रमा राखेर संविधान संशोधनको बारेमा जुन छलफल र बहस चलाएको छ यो वास्तवमा अत्यन्त महत्त्वपूर्ण छ। 2015 सालको संविधान, खास गरी म त्यसलाई मात्रै एकैचोटि लिएँ किनभने त्यो फरक खालको संविधान थियो। 19 सालको पञ्चको संविधान, पञ्चायती संविधान, त्यसपछि आएर 47 सालको संविधान हुँदै हामी अहिले 72 सालको संविधानको समीक्षामा छौँ र त्यो संविधान पनि संशोधन गर्नुपर्छ भन्ने कुरामा हामी चाहिँ छलफल गरिरहेका छौँ। यो संविधानको बारेमा समीक्षा गर्नुपर्दाखेरि, कानुनको बारेमा समीक्षा गर्नुपर्दाखेरि हामीले चाहिँ विगतदेखि नै धेरै कुराहरू हेर्नु त पर्छ, तर समय छोटो भयो हुनाले म अलिकति दृष्टान्त मात्र राख्छु, लामो समय लिन्नमा। अहिलेको संविधानले आफूलाई म अपूर्ण छु भन्छ। अहिलेको संविधान पूर्ण संविधान होइन।
संविधान आफैमा के भनिएको छ भने यो संविधान समाजवाद उन्मुख हो भनेको छ। समाजवादी संविधान भयो भने मात्रै यो पूर्ण संविधान हुन्छ, त्यसकारण यो अपूर्ण संविधान हो नि भनेर संविधानमा स्वयं लेखिएको छ। उसो भए समाजवाद उन्मुख भनेको शब्दमा मात्रै लेखिएको कि केही त्यहाँ आधारभूत कुराहरू लेखिएका छन् त्यो संविधानमा? वास्तवमा समाजवाद उन्मुखका केही कुराहरू नलेखिएको पनि होइन, जस्तो सामाजिक सुरक्षाको कुरा, मौलिक हकमा व्यापक रूपमा विस्तार गरेको कुरा, शिक्षा, स्वास्थ्य, रोजगार, खाद्य यी अधिकारलाई लेखिएको कुरा, समावेशिताको कुरा, समानुपातिकको कुरा, दलित, श्रमिक, महिला आदिलाई चाहिँ के भनेदेखि अधिकार दिने कुरा, यी समाजवादका आधारभूत कुराहरू थिए। त्यसपछि उसो भए लागू भयो त यो, के भयो त यो? कारणै म कहाँसम्म पुग्यौँ त हामी समीक्षा गर्दाखेरि भन्दाखेरि हामी अहिले त्यसतर्फ आउँदाखेरि के भयो भनेपछि ब्याङ्क तथा वित्तीय क्षेत्रको विस्तार व्यापक रूपमा हुँदै गयो। यो बिचमा 10 वर्षको अभ्यासले हामीले निजी शिक्षालय र अस्पतालका व्यापक रूपमा चाहिँ स्थापना गरिए, सार्वजनिक संस्थाहरू कमजोर अवस्थामा हुँदै गए, श्रम तथा पुँजीलाई के भयो भने ती प्राथमिकता दिन छोडियो, कृषिलाई प्राथमिकता दिन छोडियो, वैदेशिक सहायता ऋणमा निर्भरका विकासका कार्यक्रमहरू अगाडि सारियो, सार्वजनिक सेवाभन्दा निजी कुराहरूलाई प्रश्रय दिने गरियो, जसले गर्दाखेरि भ्रष्टाचार पनि व्यापक हुँदै गयो र भइदियो के यी सबै कारणले गर्दाखेरि हामी अप्ठ्यारो स्थितिमा पुग्यौँ। 10 वर्षको संविधानको अभ्यासले हामी समाजवाद उन्मुख होइन, उदारवादतिर गयौँ। उदारवाद भ्रष्टाचार हुँदै गर्दाखेरि हामी दलालवादमा गयौँ र अहिलेको नेपालको राजनीति हामीले बोल्दै गर्दा दलालहरूले सञ्चालन गरेको शासकीय स्वरूप भयो। यहाँ दलालहरूले, दलाल पनि राष्ट्रिय पुँजीपति होइन कि विदेश दलालहरू, जसले नेपालको राजनीतिक सबै क्षेत्र, यसको संसदलाई दलालहरूको कब्जामा बनाइयो, सरकार दलालले नचाउने कठपुतली जस्तो भयो, न्यायालय दलालहरूकै कब्जामा पुर्न पुग्यो। यो तपाईँको संवैधानिक निकायहरू तपाईँको सबै चाहिँ के भने राजनीतिक दलका भातृ सङ्गठन जस्ता भए। विश्वविद्यालयहरू हेर्नुहोस् भन्न पनि लाज लाग्दो, ती पनि भातृ सङ्गठनका झोलेहरूका चाहिँ अखाडाहरू बन्न पुगे। आज हामी कस्तो अप्ठ्यारो स्थितिमा पुग्यौँ। त्यसले गर्दाखेरि भ्रष्टाचार व्यापक गइदियो। हेर्नुहोस्, गर्नुपर्ने कुरो के हो थाहा छैन। संसदले एमसिसीलाई पास गर्नुपर्ने थिएन, संविधानमा लेखेकै थिएन, तर उसले जसले दाता छ त्यसले के भन्छ भने तिमी पास गर्दैनौ भने मलाई विश्वास छैन, पास गर भनेर प्रेसर गरेर पास गर्नु पर्यो। अपर कर्णाली 4000 मेगावाटको विद्युत उत्पादन हुने अपर कर्णाली प्रोजेक्टलाई संसदले पास गर्नुपर्ने बाध्यात्मक कानुनी व्यवस्था संविधानमा लेखिदियो, प्राकृतिक स्रोतको बाँडफाँड हो भनियो, तर त्यसलाई संसदले पास गरेन। अदालतमा मुद्दा गयो, अदालतले विद्युत भनेको धान जस्तो हो नि, धान पनि कहीँ प्राकृतिक स्रोत हुन्छ, मकै पनि, अब पानीमा उत्पादन भएको बिजुली त कहाँ प्राकृतिक स्रोत हुन्छ भनेर यस्तो व्याख्या गरेर त्यसलाई त्यसै गरियो। त्यसै भनिएको छैन सबै क्षेत्र दलालले चलाएको भनेर, त्यसै भनिएको होइन। हामी त्यस्तो अप्ठ्यारोमा पुग्यौँ। प्राकृतिक स्रोतहरू जम्मै छैन के भनेदेखि नेपालीहरूले चलाउन नसक्ने स्थितिमा बन्यो। त्यसैले गर्दाखेरि यो व्यापक भ्रष्टाचार संस्थागत भयो। त्यसको उपज के भयो भने 24 गते जन्मियो, 23 गते जन्मियो, 24 गते जन्मियो। 23 र 24 गतेले यो देशका दलका नेताहरूलाई कहाँ पुर्यायो भनेपछि मूर्छित अवस्थामा पुर्यायो। अहिले मूर्छित छन् नि दलका नेताहरू, अहिले मूर्छा अवस्थामा छन्, अहिले होस छैन, डिप्रेसन छ कसलाई, कति भगौडाको स्थितिमा छन्, कतिपय चाहिँ के भनेदेखि अब सङ्क्रमण रोगले च्यापेको भन्ने छ। 24 र 23 को परिणाम मात्रै होइन, त्यो त विगतदेखिको लामो कालो कर्तुतका परिणाम हो त्यो। आज बोल्दैनन्, आज मूर्छित छन्। सुकुम्बासीलाई यस्तो स्थितिमा पुर्याइयो, तर बोल्दैनन् तिनीहरू। सुकुम्बासीको त्यो स्थिति देख्दाखेरि बोल्दैनन् नि। अध्यादेशबाटै राज्य सत्ता सञ्चालन गर्ने गरियो, अध्यादेशबाट देश चलाउने गरियो, तर बोल्दैनन्। अध्यादेशबाट न्यायालय चलाउने गरियो, बोल्दैनन्। सबै कुरा अध्यादेशले गराएपछि संसद त बेकामको गराउने गरियो, बोल्दैनन्। मूर्छित छन्, मूर्छित छन्। न्यायालय सरकारको प्रभावमा पर्यो, प्रधान न्यायाधीशको नियुक्ति एकजना मान्छेले गर्ने स्थिति बन्यो। तर यो आज मात्रै होइन नि, हिजो पनि हो नि। हिजोका दिनमा हिजोका दिनमा पनि अहिलेको दिनमा पनि यो संविधानको संरचना न्यायालयको न्यायाधीशको नियुक्तिमा कस्तो छ भने प्रधान न्यायाधीशको नियुक्ति संवैधानिक परिषदले गर्छ। त्यो संवैधानिक परिषद भनेको के हो? त्यसलाई 6 जना राखिएको छ, संवैधानिक व्यवस्था भन्दैछ। 6 जनामा कसको प्रभुत्व हुन्छ? एउटा राजनीतिक दलको प्रभुत्व हुन्छ। कसरी हुन्छ? नम्बर एक एउटा अध्यक्ष हुन्छ प्रधानमन्त्री, त्यो एउटा राजनीतिक दलको नेता हो। दोस्रो व्यक्ति हुन्छ सभामुख, त्यो पनि राजनीतिक दलकै मान्छे हुन्छ। तेस्रो व्यक्ति हुन्छ उपसभामुख, त्यो पनि त्यही राजनीतिक दलले बनाएर ल्याएको त्यही दलकै मान्छे हुन्छ, 3 जना मान्छे। अब चौथो अध्यादेशले संशोधन गरेर कानुन मन्त्रीलाई छिरायो, चौथो त्यही एउटै राजनीतिक दलको मान्छे हुने भए। 4 जनाले निर्णय गरेपछि पास हुने भयो अनि प्रधान न्यायाधीशको नियुक्ति भयो। संसारमा आफ्नो आफ्नो तरिका छन् प्रधान न्यायाधीश नियुक्ति गर्ने। बेलायतमा मेरिट बेसमा ल्याइन्छ। मेरिट बेस भनेको त्यसका प्रक्रिया हुन्छन्, त्यसको पढाइ कस्तो थियो, त्यसको अनुभव कस्तो थियो, त्यसको क्षमता कस्तो छ, निष्पक्षता कस्तो छ, त्यो त मूल्याङ्कन हुन्छ नि। त्यो हुँदैन हामी कहाँ मेरिट बेस। भारतमा ज्येष्ठतालाई आधार मानिन्छ। ज्येष्ठता भन्ने बित्तिकै त देखाउँछ नि त्यो रेकर्डले। हामी कहाँ त ज्येष्ठता पनि होइन, मेरिट बेस पनि होइन, मनोगत हो। कसको मनोगत? झोलेको मनोगत। झोले कसको? पार्टीको। पार्टीको एकजना मान्छेले जो मान्छे प्रधान न्यायाधीश हुन्छ त्यही मान्छे गराउँछ। त्यो प्रधान न्यायाधीशले त्यो पार्टीले सरकारमा जे जे निर्णय गर्यो त्यसलाई समर्थन गरेन भने के हुन्छ? त्यसको जागिर महाअभियोग लाग्छ, उसको दलको बहुमत छ। अनि ख गराएर लिखितम गराएर भोलि तैँले मैले गरेका निर्णय दायाँ बायाँ गर्लास् नि भनेर तमसुक गराएर गराएको भन्ने कुरा हामी शङ्का नगर्ने। कसरी प्रधान न्यायाधीशको नियुक्ति भयो भन्ने कुरा मापदण्ड के हो? यो कुनै व्यक्तिको दोषमा लाउँदै छैन, यो त संवैधानिक संरचनै हो त, हामीले बनाएको संविधानमा बनाएको छ त। अब न्याय परिषद हेर्नुहोस्, सबै न्यायाधीशको नियुक्ति न्याय परिषदले 5 जना हुन्छन्। त्यसमा पनि प्रधान न्यायाधीश जो एउटा राजनीतिक दलले बनाएको थियो त्यो प्रमुख हुन्छ, एउटा कानुन मन्त्री त्यही दलको नेता, अर्को एउटा वकिल हुन्छ प्रधानमन्त्रीले चुनेर प्रधानमन्त्रीले आफ्नो खेताला पठाएको, त्यो 3 जना भए, अरू 2 जना पनि केही न केहीका। अब कस्ता न्यायाधीशहरूको नियुक्ति हुन्छ? अनि अदालत न्यायालयको निष्पक्षता माग गर्नु के हो? माग गर्न सकिन्छ? आशा गर्न सकिन्छ? कस्तो न्यायालय हामी बनाउँदैछौँ? यो व्यक्तिको कुरा होइन, मैले सैद्धान्तिक कुरा गर्दैछु। नेपालको संविधानले गरेको व्यवस्था हो यो। अब रह्यो संसद, कुनै विधेयक पास भए विगतमा सुत्ने ठाउँ बन्यो त्यो संसद। त्यसले अपर कर्णालीको बारेमा त्यसले पारित गर्दैन, हत्तपत्त एमसिसीलाई पारित गर्छ। त्यसले के गर्छ? त्यसले सरकार बनाउने र ढाल्ने भन्दा अरू के काम गर्यो? त्यसले केही पनि काम गरेन। अब रह्यो सरकार कठपुतली, दलालहरूले नचाहेका छन्, ठुल्ठुला ठेकेदारले नचाहेका छन्। राजनीतिक दल लोकतान्त्रिक छैनन्, दलभित्र गुट छन्, गुट उपगुटहरूमा आधारित छन्। सबै दलहरूमा के छ भने मठाधीश छ, एउटा मठाधीश, उसले जे भन्यो त्यही हुन्छ। संविधानमा दल भनेको के हो भनेर लेखेको छ, विचारहरू एकत्व हो दल भन्छ, संविधानले लेखेको कुरा हो यो। विचार मिल्नेहरूले दल बनाउँछन् भन्छ, विचार मिल्नेहरूले भन्यो। एउटाले भन्छ हाम्रो त मार्क्सवादी विचार हो भन्छ, हाम्रो लोकतान्त्रिक समाजवादी विचार हो भन्छ। कहाँ गए तिनका विचार? दुईटै गठबन्धन बने होइनन्? यो र ऊ मिल्याएको छ सरकार बनाएर ढालेको छ, ऊ र ऊ मिल्याएको छ सरकार बनाएर ढालेको छ। संविधानलाई धोती लगाइदिएनन् यिनीहरूले, के गरे? अनि आफ्नै परिणति र कुकर्मले आज मूर्छित भएका छन् र आज डिप्रेसनमा परेका छन् र आज रोगको सङ्क्रमणको शिकार भएका छन्। भौतिक रूपमा पनि अब तुरुन्तै त्याग्नुपर्ने हुन्छ शरीर, स्थिति त्यो देखिरहेछ, त्यसकै स्वरूप हो आज। आज त्यसकै प्रतिफल हामीले भोग्दैछौँ। अब आइदियो कस्तो फेरि? अब त्यो बेला वाद जे भन्यौ, विचार जे भन्यौ, अब विचार सिचार होइन, संविधानमा विचारको दल होइन, अब संविधानमा त प्रवृत्तिको दल हुन्छ भनेर संशोधन हुँदैछ। अब हेर्नु होला, प्रवृत्तिको दल, प्रवृत्ति मिल्नेहरूको दल बनाउनुपर्छ, त्यो ठिक छ भने। किनभने अब कानुन बनाउन सजिलो छ नि, संसदले बनाउनु पर्दैन। संसद त प्रधानमन्त्रीको वा त्यो दलको नेताको झोला बोक्ने झोलेहरू हुन्। अहिले प्रधानमन्त्रीको पिए जस्ता भएको छन् अधिकांश सांसदहरू, पिए हुन् कि सांसद हुन् तिनीहरू? के छ संसदको हैसियत? जे हुन्छ एकजनाले गरेर हुने भयो। किन हुने भयो भने कानुन बनाउने भनेको त संसदले हो। अब संसदले बनाइरहनु पर्दैन। अहिले यतिखेर के बन्यो भने प्रधान न्यायाधीश हुनको लागि यति पढ्नुपर्छ, यति अनुभव गर्नुपर्छ कानुन। अब अर्को अध्यादेश भन्छ, किन भन्दा योभन्दा पहिला एउटा अध्यादेश बनेका थियो, संवैधानिक निकायका अङ्गका प्रमुखहरूलाई नियुक्ति गर्दा जम्मा एकजनाले गर्न हुने किसिमको कानुन बनाएर एकजनालाई मात्र संवैधानिक निकायका प्रमुखहरूको र अन्य सदस्यहरूको नियुक्ति गरियो नि, मुद्दा पर्यो। मुद्दा पर्दाखेरि पनि त्यसकै कुरा लागू भयो, हेर्नुहोस्, त्यो बदर भएन। अब अर्को, यदि अब अर्को सरकार आउँछ, यो सरकार पनि सधैँ बसिरहन्छ। हिजो दुईटा गठबन्धनको एउटै सरकार बनेको थियो, याद छ नि तपाईँहरूलाई, बहुमतको थियो नि त्यो। तर त्यसले 84 देख्छु भनेर खुब फुर्ती, 84 देख्न पाएन, किनभने प्रवृत्तिको लडाइँ भयो। त्यो पनि एकमत थियो, त्यो पनि एउटै पार्टी थियो, आज पनि एउटै पार्टी छ। त्यो पार्टीको एकीकरण र यो पार्टीको एकीकरणमा केही भिन्नता छ? ल भन्नुहोस्, यहाँ पनि दुईटा प्रवृत्ति भर्खर चुनावका केही दिन अगाडि मिलेका होइनन्, त्यसो हुँदै स्थायी हुन्छन् त्यो भन्न सकिन्छ? यदि फुट्यो भने अर्को सरकार हुन्छ, अर्को सरकार भयो भने अर्को अध्यादेश बनाउँछ र भन्छ सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनलाई बिएलसिएल पढेर हुनु पर्दैन, राजनीतिक दलको कार्यकर्ता भए पुग्छ भनेर लेखेर अध्यादेश ल्यायो भने तपाईँ हामी सबै छिर्ने भयो त, राम्रै भयो त, लोकतन्त्रमा जो पनि छिर्न पाइयो त, प्रधान न्यायाधीश हुन पाइयो। प्रधानमन्त्रीको लागि राजनीतिक अनुभव नचाहिने, प्रधानमन्त्री हुनलाई शैक्षिक योग्यता तोक्नु नपर्ने, अनि प्रधान न्यायाधीशलाई चाहिँ शैक्षिक योग्यता तोक्ने, अनुभव चाहिने, यो कहाँबाट हुन्छ? त्यसकारण हामीले अध्यादेश ल्याएका हौँ भन्ने कुराको तर्क पनि राख्छन्। के बिग्रिया त? तर्क त तर्कै हो। अब भन्नुहोस् हामी कहाँ पुग्दैछौँ? त्यसले गर्दाखेरि अहिलेको जुन यो स्थिति हो, अप्ठ्यारो स्थिति छ, कोही बोल्न सकेका छैन, सबको मुखमा पानी जमेको छ, मूर्छित अवस्थामा छन्, जे गरे पनि भएको छ। त्यसकारण यो अवस्थामा पार लाउनको लागि अब अर्को कुरा आयो, यो विगतमा भइदियो किन, किन कार्यान्वयन भएन? उसो भए कार्यान्वयन गर्नलाई पात्र गतिलो भएन, पात्र गतिलो भएन के भयो? अब म 1 मिनट रहेछ, मैले 15 मिनट मलाई मैले हेरिरहेको छु घडी, यहाँ पनि म 1 मिनट सिद्ध्याउँछु। पात्र प्रमुख कि पद्धति प्रमुख? वास्तवमा हामीले पढेको जानेको त पद्धति प्रमुख हो नि। पद्धति ठिक भयो भने गलत पात्र पनि ठिक ठाउँमा आउँछ, सही पात्रलाई वातावरण भन्छ। पद्धति ठिक भएन भने गलत पात्रले प्रवृत्ति अरे प्रश्रय पाउँछ। आज हामी कहाँ त्यो भयो, गलत पात्रहरू बने र त 23 र 24 गते 23 गते मुर्दाबाद भनेर कुनै पार्टीको नाममा लगाइएन नि, फलानु व्यक्ति मुर्दाबाद, फलानु मुर्दाबाद, तिनटालाई एक च्यान बनाइयोस् भनेका होइनन्। त्यो किन पात्रलाई किन अगाडि? अहिले पात्र प्रमुख भएर आयो, यो पनि डरलाग्दो स्थिति हो। पद्धति प्रमुख हुनुपर्थ्यो नि, पात्र प्रमुख, तर पात्र पनि प्रमुख हुनुपर्छ, पात्र र पद्धतिको अन्तर सम्बन्ध हुनुपर्ने हो। तर हामी कहाँ पात्र प्रमुख हुँदै गयो, विचार खत्तम हुँदै गयो, शून्य हुँदै गयो, पोलेर खायो विचार। पार्टीमा पनि विचारको कारण भएन। हामी कम्युनिस्टहरू भनाउनेहरू बडा एकदमै पार्टीका मिटिङहरूमा निहुर्याएर बडा गम्भीर भएर के के नभला जनवादी केन्द्रीयता भनेको छ, जनवादको परिचय भनेको छ, अनि अन्तिममा कार्यान्वयन हुने बेला मठाधीश उही प्रमुखले जे जे भन्छ त्यही सब चाहिने खेताला जस्ता। त्यस्तो पार्टीमा हामी बसेकै हो त, कम्युनिस्ट पार्टीमा छौँ त। रियालिटी हो यो, हकिकत हो, जसले ठुल्ठुला कुरा गरे पनि भए त्यही हो त, परिणामले देखाएन नि। जनवादी कम्युनिस्ट पार्टी भनेको कस्तो, लेनिनवादीको कुरा गरेर सुनाउने, लेनिनवादी सङ्गठन चाहिन्छ भनेर सुनाउने, जनवादी केन्द्रीयताको कुरा सुनाउने, लोकतान्त्रिक समाजवाद भनेर सुनाउने राजनीतिक दलहरू, तिनका नेताहरू कहाँ पुगे आज? अब शून्यबाट उठ्नुपर्ने आयो, दिन आयो, अब अप्ठ्यारो स्थिति आयो। यो बेला अब म अन्तिममा अब हामीले के भनेदेखि हामीले निराश हुनुपर्ने कुरा छैन, यति भनेर हामी निराश हुनु हुँदैन, अझै उठ्नुपर्छ, लाग्नुपर्छ। 90 नायका नेता यहीँ हुनुहुन्छ, म आदर गर्छु। बिचमा के के गर्नुभयो परिणाम त उहाँले पनि दिन सक्नुभयो, उहाँका शिक्षक उहाँले उत्पादन गरेका पनि कोही सफल भएनन्, उहाँ पनि सफल होइन। हेर्नुहोस्, हो निरन्तरता छ, उहाँ स्वस्थ हुनुहुन्छ, राम्रो हुनुहुन्छ, कुरा गर्दै ल्याउनु भएको छ, आफ्नो कुरा छोड्नु भएको छैन। नछोडेर के गर्नु? गायत्री हो त्यो, कार्यान्वयन गर्नु परेन, कार्यान्वयनमा जानु परेन। म त उहाँहरू जस्ता नेतृत्वलाई भन्छु, तपाईँ कम्युनिस्ट पार्टी अब कसैको महामन्त्री कसैको अध्यक्ष छोड्नुहोस् तपाईँहरू त नेपालका समाजवादी शक्तिहरूलाई एक ठाउँमा ल्याएर एउटा प्राधिकार बनेर बस्नुहोस् न तपाईँहरू। युवाहरूले गर्छन्। अब तपाईँ कहाँ बुढाहरू त्यो बेकारमा एउटा पार्टीको भित्र बसिरहनुहुन्छ तपाईँहरू? छोड्नुहोस्, तपाईँहरू सबैले छोड्नुहोस्। नारायणमान बिजुक्से हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, किरणजी हुनुहुन्छ, प्रचण्डजीहरू सबै अब एक ठाउँमा आउनुहोस्। तपाईँहरू एक ठाउँमा आएर सारा एउटा नयाँ किसिमले बढ्नुहोस्। अब पनि चेतना आएन भने कहिले तपाईँका चेताउँछन्?
त्यसकारण अब संविधान संशोधनको बारेमा, शासकीय स्वरूपको बारेमा प्रश्न उठेका छ, समाजवादलाई बलियो गराउने कुरा उठेको छ, श्रमिकहरूलाई अधिकार दिने कुरा उठेको छ, विश्वविद्यालय लगायतका राष्ट्रका तिनी महत्त्वपूर्ण कुराहरूलाई चाहिने सशक्तिकरण गराउने उठेको छ, प्राकृतिक स्रोतलाई चाहिने गर्ने उठेको छ र मुख्य रूपमा समाजवादलाई कार्यान्वयन गर्ने सवालका विषयहरूमा संशोधनमा जानुपर्छ। खतरा गणतन्त्रमा छ, खतरा राष्ट्रियतामा छ र जनता बलियो भयो भने गणतन्त्र बलियो हुन्छ, राष्ट्रियता बलियो हुन्छ। भ्रष्टाचार बढ्दै गयो भने जनता कमजोर हुँदै जान्छ, कमजोर भएकोमा गणतन्त्र पनि बलियो हुँदैन। यी हेरिरहेछन् गणतन्त्रका दुश्मनहरू, स्वाधीनताका चाहिने के भनेदेखि पक्षधरहरू, त्यो अराष्ट्रिय तत्त्वहरू। त्यसकारण यी सबै कुरालाई समाधान गर्नको लागि गम्भीर भएर जाउँ। बिग्रिया छैन, केही पनि बिग्रिया छैन, हाम्रै आफ्ना कामका परिणामले यी दिन भोग्नु परेको हो। हामी सुदिनका लागि पनि अगाडि बढ्नुपर्छ, हामी सबै अगाडि बढ्नुपर्छ। देश हाम्रो हो, राष्ट्र हाम्रो हो, कोही माइका लालले केही गर्न सक्दैन, एक ढिक्का हामीहरू हुनुपर्छ। म यही भन्छु, धन्यवाद।
सेना नभएको जनतासित आफ्नो भन्ने केही पनि हुँदो रहेछ, यही प्रमाणित भयो। किनकि सेना सबै चाहिँ साम्राज्यवादीले किनिसकेका रहेछ, होइन? त्यो खालको स्थिति भएपछि त्यो कमान छोडिदिएपछि 9 जना मान्छे चाहिँ सिंहदरबारभित्र पसेर आगो लगाउन सुरु गरे, जबकि त्यहाँ एक बटालियन चाहिँ सिर्फ सुरक्षाको लागि सिंहदरबारमा छ। तिनीहरूलाई लाइन लगाएको भए पनि त्यहाँ कोही पस्न सक्दैन। त्यस कारणले यो के हो भन्दाखेरि कमान छोडिदिएर पुरै तोम सोरनम गरेर साम्राज्यवादप्रति यो खालको चाहिँ घटना घटाइयो। र अहिले सन्दर्भ फेरि यिनीहरूले अब चाहिँ यो त अलिकति पछि खोचेको थियो संविधान, यसलाई के गर्ने भन्दाखेरि चाहिँ यसलाई संशोधन गर्ने। संशोधन गर्ने उद्देश्य के हो भन्ने कुरा बताउनै परेन त्यो, होइन? त्यो धर्मनिरपेक्षता खारेज गर्ने र हिन्दू धर्म अथवा अरू कुनै धर्म लागू गर्ने, होइन? त्यो चाहिँ गणतन्त्र खारेज गर्ने र एक प्रकारको राजा यिनीहरू हुने, होइन? त्यसपछि गएर चाहिँ त्यो तपाईँको सङ्घीयता खारेज गर्ने र चाहिँ फेरि एकात्मक खालको चाहिँ व्यवस्था यहाँ ल्याउने त्यो छ। तर यहाँ आशा के गरेको छ कार्यपत्रले भने यसमा चाहिँ यो सङ्घीयता सम्बन्धी अलिकति संशोधन गर्न सकिन्छ भन्ने कुरा जो आशा गरिएछ, यसबाट त्यो आशा गर्नु धेरै लाभदायक छैन। त्यस कारणले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो अन्तत हामीले जुन समाजवाद उन्मुख हो र अब यसलाई चाहिँ यसै तरिकाबाट, यही सुधारको तरिकाबाट यही अगाडि बढाएर के गर्न सकिन्छ भन्दाखेरि यसलाई समाजवादी संविधान बनाउन सकिन्छ भन्ने सपना देखेका छौँ भने त्यो बेकारको कुरा हो, अझ झन् प्रतिक्रान्ति हुन्छ, होइन? यसको लागि यो बचाउनका लागि, यहाँ भएका उपलब्धिलाई बचाउनका लागि सङ्घर्ष गर्न सकिन्छ, त्यो कार्यनीतिको विषय हो। तर संविधान भनेको रणनीति कुरा हो, समग्र देश चलाउने कुरा हो, देशको सार्वभौमिकता चाहिँ बचाउने कुरा हो र देशलाई, नागरिकहरूलाई एउटा ढङ्गले उन्नतितिर लाने कुरा हो, यसलाई प्रतिक्रान्तितिर लाने कुरा होइन। त्यसैले चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ यस सन्दर्भमा भन्दाखेरि यो चाहिँ हामीले संशोधनको माध्यमबाट मात्रै समस्याको समाधान हुँदैन। यिनीहरूको संशोधन भनेको विरोध गर्नुपर्छ हामीले, यसको चाहिँ पुरै विरोधमा हामी जानुपर्दछ। र हामीले के गर्नुपर्छ यति बेला भन्दाखेरि राष्ट्रियताको सवाल प्रमुख हो कि होइन? यदि हो, यहाँ नवउपनिवेश लागू भएको हो, एमसिसी चाहिँ गरिएको छ, एसपिपी स्वत लागू हुन्छ भन्ने कुरा मान्ने हो भने हामी के गर्नुपर्छ भने स्वाधीन संयुक्त सरकारको नारा दिनुपर्छ यति बेला। यो सरकार होइन, यो चाहिँ पराधीन सरकार हो, यो अमेरिकी कठपुतली हो, यहाँ पनि लेखिएको छ, ठिक गरेको छ चाहिँ कार्यपत्रले। र यसलाई अझ अघि बढेर यो फाँसीवाद उन्मुख सरकार हो। त्यसैले गर्दाखेरि चाहिँ यो फाँसीवाद उन्मुख सरकार भएको बेलामा यसले गर्ने संशोधन भनेको चाहिँ फाँसीवादी नै हुन्छ, कसरी दबाउने भन्ने कुरा हुन्छ। त्यसो भएको हुनाले चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ हामीले यसको लागि सङ्घर्ष गरौँ, राष्ट्रियताका सन्दर्भमा सङ्घर्ष गरौँ र हामीले स्वाधीन संयुक्त सरकारका लागि चाहिँ प्रयत्न गरौँ। त्यसबाट चाहिँ हामी के गर्न सक्छौँ भने हामीले यसको लागि चाहिँ को को एकगठ भएर जाने त भन्दाखेरि चाहिँ हामी देशभक्तहरू जो छौँ, होइन, नेकपा मसाल पनि चाहिँ त्यो देशभक्त पार्टी हो अथवा एउटा वामपन्थी पार्टी हो, होइन, त्यसले त्यो प्रयत्न गर्नु पर्यो। त्यस्तै किसिमले चाहिँ अरू थुप्रै चाहिँ देशभक्तहरू चाहिँ सबैतिर होलान्। हामीले यति बेला के देखेका छौँ भन्दाखेरि चाहिँ एमाले पनि चाहिँ राम्रोसित ठोकाइ खायो नि त्यसपालि चाहिँ, होइन। प्रदीप गेवाली कमरेड यहाँ आउनुभएको छ, उहाँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ तपाईँहरूको अलिकति पनि देशभक्तिपूर्ण थोरै चाहिँ कदम के चाल्नु भएको थियो, अलिकति त्यता अडान लिन के खोज्नु भएको थियो केपी ओलीले, के भयो भन्दाखेरि चाहिँ त्यहाँ सिधै प्रहार भयो, होइन। त्यस कारणले यति बेला उठ्नुपर्छ कि पर्दैन? किन नबोलेको तपाईँहरू? डोजर चलाइँदा किन नबोलेको, होइन? अनि त्यसपछि चाहिँ यत्र घटना घटेका छन् किन नबोलेको? तपाईँहरू बोल्नु पर्यो। त्यसैले म के भन्छु भन्दाखेरि चाहिँ यसलाई यो चाहिँ बहुलवादी जुन खालको चाहिँ संविधान छ, यो चाहिँ बहुलवाद भनेको समानान्तरवाद हो, यो बहुलवाद भनेको अनेकतावाद हो। यसलाई चाहिँ हामीले यसबाट चाहिँ गरेर अगाडि बढेर एउटा क्रान्तिकारी संविधान निर्माण गर्नका लागि, जनगणतन्त्र नेपालको संविधान निर्माण गर्नका लागि र अहिले तत्काल जनसंविधानै भए पनि यो संविधानलाई पुनर्लेखन गर्नका लागि हामी सङ्घर्ष गरौँ। त्यसरी अगाडि बढ्यो भने र त्यस किसिमले देशभक्तहरू, क्रान्तिकारी जनवादीहरू अथवा लोकतन्त्रवादीहरू भने पनि भयो, होइन, र वामपन्थीहरू एकजुट भएर यति बेला चाहिँ स्वाधीन संयुक्त सरकारको नारा घन्काउनु नै सबभन्दा उत्तम हुन्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
भदौको 23 गते र 24 गतेको घटना पछाडि मुलुक जुन परिस्थितिमा गएको छ त्यो एउटा तहसम्म हामीले प्राप्त गरेको अधिकारहरू कुण्ठित भएको प्रतिक्रान्ति हो। मैले क्रान्तिलाई त्यति व्यापक भन्दा के अरे अलि सहज ढङ्गले मात्रै गर्न खोजेको। यति बेला राष्ट्रिय सार्वभौमिकताको क्राइसिस छ, नेपाली वामपन्थी आन्दोलनको क्राइसिस छ, किनभने कम्युनिस्ट पार्टीहरू यति बेला मार्जिनलाइज भएको स्थिति, पार्टीका युद्ध र आन्दोलनका उपलब्धिहरूको पनि सङ्कट हो यो। हामीले जे प्राप्त गरेका छौँ त्यो उपलब्धिहरू बच्ने नबच्ने एउटा त्यो स्थिति छ भने अर्को पार्टी, नेता, कार्यकर्ता, जनता, मैले आम रूपमा भनिएको छ विश्वासको सङ्कट छ। पार्टी एउटै छ, चुनावमा अर्कै चिन्हमा भोट हालेको छ। यो त पार्टी र नेताको सम्बन्धको सङ्कट हो। नेपाली जनताको आर्थिक, सामाजिक, सांस्कृतिक जीवनमा सङ्कट छ। यी पाँचवटा सङ्कटको स्थिति छ। यो पाँचवटा सङ्कटको स्थितिमा अहिले जुन शक्ति, जुन माध्यमबाट आजको राज्य सत्ताको बागडोर सम्हालेको छ, त्यो शक्तिको नेतृत्वमा संविधान संशोधनको पेन्डोरा बक्स खोल्ने कि नखोल्ने, यो गम्भीर प्रश्न छ। हामी संशोधन गर्ने भनेको त अग्रगमनलाई होला नि त। उसको जब सोच नै प्रतिगमन छ, प्रतिगामी सोच छ, प्रतिगामी त एकपछि अर्को ढङ्गले देखा परिरहेको छ। यद्यपि यसका कारकमध्ये हामी राजनैतिक दलहरू पनि हौँ। अहिलेको परिस्थिति पैदा हुनुमा राजनैतिक दलको कमजोरीहरू नभएको भए कमजोरीमा टेक्ने ठाउँ हुँदैन थियो। आज हामीले 23 गतेको घटना एकैछिन लियौँ। 23 गते अथवा 22 गतेको दिन बेलुका सामाजिक सञ्जाल खुल्ला गरियो भनेर सरकारले भनिदिएको भए 23 गते हुन्थ्यो कि हुँदैन थियो? 23 गतेको जुलुसमा आउँथ्यो कि आउँदैन थियो? ती साना साना चिचिला नानीहरू सडकमा रमाई रमाई नारा लाउन आउँथे आउँदैन थिए? उनीहरूलाई गोली चल्छ, पानीको फुहारा चल्छ, यस्तो हुन्छ, सिंहदरबार जल्छ बा सम्मेलन केन्द्र जल्छ, यो थाहै थिएन उनीहरूलाई। उनीहरू त आफ्नो सामाजिक सञ्जालको जुन सम्बन्ध थियो त्यो टुट्यो, रमाइलो, त्यो फिर्ता गर्नका निम्ति जुलुस गर्नुपर्छ भनेर आए। हामीलाई थाहा छ नि त, 2011देखि युथ काउन्सिल अमेरिकाले बनाएको रहेछ।
काठमाडौँ उपत्यकामा 94,500 उसका मेम्बर रहेछन्। उसको अब्जेक्टिभ देशव्यापी नेटवर्किङ रहेछ। त्यति मात्रै नभएर देशभरिका सबै सामाजिक राजनैतिक सूचनाहरू ल्याएर अमेरिकी दूतावासमा छलफल गर्ने रहेछ। अब्जेक्टिभमै छ त्यो त, र त्यसैको भूमिका चलेको थियो। अनि अब 23 गते दोस्रो प्रहरमा गोली चल्यो, 19 जना मरे। अब 24 गते को को अलि एकराजी जानुभयो, उहाँले त 24 गते पनि ठिक ठिक भने आज त सुने मैले त कि नेताहरूका कारणले नै 24 गते जन्म भएको भन्नुभयो। के चैतको 15 गते राष्ट्रिय प्रजातन्त्र पार्टीले राजा ल्याउँ भने ठिक थियो? राजा ल्याउँ भनेर जो उत्पात गर्न खोजेको ठिक थियो? त्यही राष्ट्रिय प्रजातन्त्र पार्टीले 24 गतेको दिन चाहिँ नि भूमिका खेलेको छ। के यस्ता कतिपय घटनाक्रमहरू छन्। भाटभटेनीमा 8जना मान्छे जलेर मरे, भित्र पस्या, देशव्यापी 8जना। त्यो 8जना जलेर मरेका को हुन् भने भाटभटेनी लुट्न गएकाहरू। आज त हामी तिनीहरू शहीदको तिनलाई पनि राखिदिएका छौँ है। 76 जना मध्ये तीहरू पनि पर्दछन्। अनि भाटभटेनीबाट विभिन्न के अरे प्रतिष्ठानहरूबाट सामान बोक्दै जाने पनि क्रान्तिकारी हुन्, लुटेर हिँड्ने पनि क्रान्तिकारी हुन्। यस्ता घटनाक्रमबाट पैदा भएको सिंहदरबार जला भनेर आदेश दिने अहिलेका प्रधानमन्त्री स्वास्नीलाई गाडीमा राति सरकारी गाडी चल्यो भनेर पुलिसले ट्राफिकले समात्दाखेरि तेरो सिंहदरबार जलाइदिन्छु भनेर स्ट्याटस लेख्ने अनि क्रान्तिकारी विचारका हुन् र परिवर्तनका, आमूल परिवर्तनका हुन्। सिंहदरबारको रक्षा गर्न भनेर बसेको सेना, रक्षा गर्न गेटमा बसेको तैनाती हतियारसहित बसेको सेना विभिन्न रासायनिकहरूले सिंहदरबार जलाउँदाखेरि पनि हेर्दैन, हेर्दैन, सुन्दैन। अनि कसले कसले के के भूमिका खेलेको थियो भन्ने कुराहरूका बारेमा हामीले यसको छिनोफानो नगरिकन अहिले नै हामी संविधान संशोधन गरेर प्रगतिशील अग्रगामी बनाउँछौँ भनेर हामीले सोचेर त्यो दिशामा होमिने हो त? प्रश्न उठाउनु भयो नि अघि, वैधानिकताको प्रश्न त हो। जो मान्छे हिजो राजा ल्याऊ भन्ने मान्छे थियो, आज संविधान संशोधन गर्ने सरकारले बनाएको आयोगको अध्यक्ष छ, संयोजक छ। वैधानिकताको प्रश्न। तर हामी संविधान रिजिड हो हामी पक्षमा, त्यो पक्षमा त होइनौँ। संविधान गतिशील छ। यो संविधान संविधानवादको सिद्धान्तबाट बनेकै होइन। फेरि यो त सम्झौताको संविधान हो, राजनैतिक दलहरूको बिचमा भएको सम्झौताको संविधान हो। त्यस कारणले यसमा अन्तर्विरोधी कुराहरू छन् धेरै। समाजवाद पनि यसैमा छ, बहुलवाद पनि यसैमा छ। बहुलवाद र समाजवाद एकै ठाउँ बस्छन्? बस्दैनन्। बहुलवाद भनेको संसारमा भएका सबै विचार र चिन्तनहरू सार्वभौम हुन् भन्ने मान्यता। त्यसो भने वर्ग सङ्घर्ष मान्नै भएन। सामन्तवाद र समाजवादको बिचको जो द्वन्द्व छ त्यो हुनै भएन। त्यसकारणले यी विविधताको बिचबाट जे सम्भव हुन्छ शक्ति सन्तुलनको स्थितिमा अधिकारहरू स्थापित गर्नुपर्छ भनेर स्थापित गरिएको संविधान हो। तर मलाई व्यक्तिगत रूपमा, मैले व्यक्तिगत रूपमा भन्नुपर्दा यति बेला अहिले अल्पमतमा परेको राजनैतिक शक्तिहरू संविधान संशोधनको पेन्डोरा बक्स खोल्नु हुँदैन। त्यहाँ बार्गेनिङ हुन्छ, फेरि महत्त्वपूर्ण चिजहरू हामीले लुज गर्नुपर्ने हुन्छ। किनभने त्यो शक्ति जुन माध्यमबाट आज सत्तामा पुगेको छ त्यो झन्डै झन्डै तपाईँले हेर्नु भएन, उपसभामुख त लुटिएछ नि त, अर्कै पार्टीको लुटिएछन् अर्को उपसभामुख। त्यस कारणले अध्यादेशद्वारा भले त्यो के भएको छ म जान्दैन, संविधानले भन्ने हो भने 5जना जो लेजिटिमेट उनीहरू छन्, तर आजको 82 वर्षको परम्परा त तोडिया रहेछ त। फेरि सिनियरिटीको परम्परा पनि त हुँदो रहेछ, त्यो तोडिएको रहेछ। प्रधान न्यायाधीश बनाउने, बोलाएको संसदलाई स्थगित गरेर अध्यादेशबाट देश चलाउने, अनि त्यो प्रगतिशील हुन्छ त? अनि देखिहाल्यो नि।
कुन दिशामा लैजान, संविधान संशोधनको दिशामा कुन दिशामा जान खोजिएको छ भन्ने देखिहाल्यो। त्यस कारणले संशोधनको मामला अलि फरक। त्यस कारण अहिलेको स्थितिमा के संशोधन गर्ने भन्ने विषय त धेरै छन्, यहाँ त धेरै कुराहरू छन्, किनभने नमिलेका कुराहरू छन्, कन्ट्राडिक्टरी कुराहरू छन्। त्यस कारणले त्यो कन्ट्राडिक्टरी कुराहरूको बारेमा अब जहाँसम्म कार्यपत्रमा कतिपय कुराहरू विमति पनि हुन सक्दछन्, हाम्रा केही छन् महत्त्वपूर्ण, कतिपय महत्त्वपूर्ण कुराहरू छन् जुन कुराहरू गम्भीरतापूर्वक उठाउनु भएको छ। सार्वभौमिकताको प्रश्न, राष्ट्रियताको बारेमा गर्ने हो भने राष्ट्रियतालाई हामीले एउटा पाटोबाट मात्रै हेर्नु हुँदैन। राष्ट्रियता दुईटा पाटो छ, एउटा आन्तरिक राष्ट्रियता, देशभित्रका जातिहरूको एकताको प्रश्न र उनीहरूको अधिकारको प्रश्न, अधिकारको सुनिश्चितताको प्रश्न, अनि केन्द्रीकृत एकात्मक राजसत्ताले त्यो हिजो दिएन, जसका कारणले विभिन्न किसिमका विद्रोहहरू हुने गरे। त्यसलाई आन्तरिक राष्ट्रियताको निम्तिबाट सम्बोधन गर्नुपर्ने हुन्छ। कतिपय सुशासनका प्रश्न होलान्, कतिपय चाहिँ नि स्वायत्तताका प्रश्नहरू होलान्, सङ्घीयताका प्रश्न होलान्। यो आन्तरिक राष्ट्रियताको प्रश्न हो। बाह्य राष्ट्रिय, देशको राष्ट्रिय सार्वभौमिकताको प्रश्न, सन्धि सम्झौता, डेमोग्राफिक इन्क्रोचमेन्ट, भूगोल माथिको अतिक्रमण, सांस्कृतिक अतिक्रमण, जनसङ्ख्या अतिक्रमण, विभिन्न प्रकारका सन्धि सम्झौताहरूको अतिक्रमण। हामी हिजोसम्म हाम्रो भूगोलको अतिक्रमण भयो भनेर भारतीय विस्तारवादका विरुद्ध मात्रै बढी केन्द्रित थियौँ। भारतीय विस्तारवादले हाम्रो सीमा मिच्यो, सांस्कृतिक अतिक्रमण भयो, अर्ध औपनिवेशिक स्थितिमा पुग्यौँ, अर्ध सामन्ती स्थिति छँदैछ भित्रको आन्तरिक भन्दै थियौँ भने आज ग्लोबल राजनीति, भूमण्डलीय राजनीतिको चपेटाबाट हामी त्यसको गिनीपिग बन्दैछौँ। आज भूमण्डलीय राजनीतिको चपेटाबाट यो स्थितिमा पुगिरहेका छौँ। आज हामीले अन्यथा नहोस् मित्रहरू, हामी आइपिएसको चपेटामा परिसक्यौँ। इन्डो पेसिफिक स्ट्राटेजी हाम्रो इन्ट्रेस्ट हो, त्यो हाम्रो होइन, हाम्रो आवश्यकता पनि होइन। एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम आज हाम्रो निम्ति बहुत गम्भीर समस्या बनेछ। हामीले सुनिरहेका छौँ अमेरिकनहरूले बेस क्याम्प बनाउन खोज्दैछन्, बेस क्याम्प बनाउन खोज्दैछन्। एकातिर सुन्दैछौँ मुस्ताङमा चाहिँ नि युरेनियम, मकवानपुरमा युरेनियम, झापामा इन्डियाको बोटल के अरे त्यो चिकन नेक, त्यसलाई थ्रेट गर्नका निम्ति कतिपय रणनैतिक बेस क्याम्पहरू बनाउन खोज्दैछन्, जो हाम्रो भूमिलाई, हाम्रो संविधान, हाम्रो कानुन सबैको विपरीत छ। हामी एमसिसी गऱ्यौँ, हिजो हामीले महाकाली सन्धि गरेका थियौँ, महाकाली सन्धि गऱ्यौँ इन्डियासँगको। हामीले त भनेका थियौँ त, कतिपय नेताहरूले त भन्नुभएको थियो त, वर्षको 1 खरब 20 अरब आम्दानी हुन्छ, कसैले पश्चिमबाट सूर्य उदाउँछ, कसैले के हुन्छ भने त खोइ त कहाँ सूर्य पनि उदाएको छैन, 1 खरब 20 अरब आम्दानी पनि भएको छैन। हामी त त्यो बेहोर्यौँ त। आज हामीले अमेरिकी सहायता नभइकन देश अगाडि बढ्दैन भनेर एमसिसी सम्झौता गरिदियो। त्यसैका परिणामहरू आज हाम्रो देशको ग्लोबल भूमण्डलीय अन्तर्विरोधका बीचबाट हामी चेपुवामा पर्दैछौँ। हाम्रो राष्ट्रिय सार्वभौमिकता बच्ने हो कि होइन भन्ने। त्यस कारणले यो दिशामा आजको सङ्कटको समाधान गर्ने सोचका साथ आज हामीले तीनवटा कुराहरू गऱ्यौँ भने अहिलेको समाधानको बाटो खोलिन्छ भन्ने। राष्ट्रियताका हिमायती, सार्वभौमिकताका हिमायती, लोकतन्त्रका हिमायती वामपन्थी शक्तिहरूको आज नयाँ पोलराइजेसन जरुरी छ, एकीकरण जरुरी छ। हामी आफैले मात्रै आफ्नो चुलोले यो देशलाई मुक्त पनि गर्न सक्ने भएनौँ, यो देशको स्वतन्त्रता बचाउन पनि सक्ने भएनौँ, यो देशको गणतन्त्रलाई जोगाउन पनि सक्ने भएनौँ, यो देशको चाहिँ नि लोकतन्त्रको रक्षा पनि गर्न सक्ने भएनौँ। त्यस कारणले वामपन्थी शक्तिहरू देशभक्त पनि, गणतन्त्रवादी पनि, लोकतन्त्रवादी पनि हुन्, एकता आवश्यकता। दोस्रो, हामी जसले जसले मेहनत गरेर निरङ्कुशताको अन्त्य गर्यौँ, 1800 वर्षको राजतन्त्र अन्त्य गरेर गणतन्त्र स्थापना गर्यौँ। गणतन्त्रवादी शक्तिहरू आज फेरि युनाइट हुनुपर्ने जरुरी छ। हामी लड्यौँ, आफ्ना आफ्ना इन्ट्रेस्टमा लड्यौँ। दोस्रो त्यो शक्ति छ। सम्पूर्ण देशभक्त शक्तिहरू फेरि अर्को बृहत मोर्चाको पनि आवश्यक, आजको आवश्यकता त्यो हो। अनि त्यस पछाडि हामीले जोगाउन सक्यौँ भने मात्रै हामी नयाँ संविधान हो। 10 वर्षमा संविधानमा लेखा छैन, 10-10 वर्षमा संविधान संशोधन गर्नुपर्छ भनेर लेखा छैन। यो परम्परा हो, 10 वर्षमा सामाजिक परिवर्तनहरू भइरहन्छन्, त्यस कारणले रिभिजिट गर्नुपर्छ त्यस्तो कन्स्टिट्युसनहरू भन्ने मात्रै हो। कन्स्टिट्युसन स्टेबल पनि होइन, स्थिर होइन, कुनै बाइबल, धर्मग्रन्थ, गीता, रामायण आदि होइन, परिवर्तन हुन्छ। हामी के हो त भने परिवर्तन गर्न नहुने चिज देशको राष्ट्रिय स्वाधीनता र सार्वभौमिकतामा आँच आउने खालको कुनै कुराहरू गर्नु यति मात्रै हो। अरू त कन्स्टिट्युसनले जे पनि परिवर्तन हुन सक्छ, जुनसुकै राजनीतिक प्रणाली व्यवस्था सबै चिजहरू पनि हुन सक्छन्। भए शान्तिपूर्ण बाटोबाट, नभए विद्रोहको बाटोबाट परिवर्तन त भइरहन्छ। सोसाइटी स्टेबल हुँदैन, कुनै पनि चिज हुँदैन। ढुङ्गो राखिदियो भने पनि एक महिना पछाडि हेर्न आयो भने त्यो ढुङ्गोमाथि माथिबाट चाहिँ धुलो जमिसकेको हुन्छ। अलि पछि हेर्न गयो, बर्खा कटेर हेर्नु गयो भने त मोस हरियो लिचे हरियो मोस चाहिँ नि लागेको हुन्छ। त्यस कारणले परिवर्तन हर क्षणमा भइरहेको हुन्छ। संविधान पनि रिजिड, कुनै धर्म ग्रन्थ होइन, त्यस कारणले परिवर्तन हुन्छ। तर कुन बेला परिवर्तनका निम्ति परिवर्तनकारी शक्तिहरू पहल गर्ने भन्ने कुराहरूको खाँचो छ। मलाई लागेको मेरो व्यक्तिगत विचार हो, यति बेला त्यो पेन्डोरा बक्स खोलेर आफैले आफ्नो टाउकोमा बन्चरो हान्ने बेला अहिलेको स्थिति होइन भन्ने मलाई लागिरहेको छ। यति राखेँ, धन्यवाद। म बिदा पनि हुन्छु।